संवादमा हामी सूर्योदय अर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसन नेपालका उपाध्यक्ष ज्ञानी लिम्बूसँग विशेष संवाद गरेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
यो तपाईँहरू अहिले चियाको जुन समस्या लिएर काठमाडौँ आउनु भएको छ, यो खास चियाको के समस्या हो?
धन्यवाद युवराज सर, आज मलाई तपाईँले यो बारे प्रश्न पार्ने अवसर दिनुभयो। नेपालको यो कार्यविधि आयो भने 2% पनि नेपालको चिया बाहिर थर्ड कन्ट्री बिक्री हुने अवस्थामा छैन। सम्पूर्ण भनेको 99, 95, 97% उद्यमीहरूलाई असर पर्ने अवस्था छ यो लागू हुँदा चाहिँ।
जस्तो अहिले चाहिँ उद्योगीहरूको जुन ब्याङ्किङ प्रोसेसहरू छ, लोनको जुन प्रावधानहरू छ होइन, त्यसले चाहिँ कस्तो खालको भनेको सहायता पुर्याएको छ अथवा प्रभाव पुर्याएको छ तपाईँहरूलाई?
हजुर,
ब्याङ्कले गर्ने, सरकारले दिने जुन अनुदानको कुराहरू, राज्यको सेवा सुविधाहरू, अन्य त्यस्ता सुविधाहरूले चाहिँ तपाईँहरूलाई कस्तो किसिमको प्रभाव भनौँ न,
अहिले चाहिँ राज्यले दिने सुविधा पनि अब साह्रै सुविधा त छैन, यहाँहरूलाई पनि थाहा छ। चिया क्षेत्रमा हामीले त भन्दै गरेको कुरा किसानलाई पहिलादेखि पाइरहेको ब्याज छुटको अनुदानहरू थियो, ब्याज छुटमा कृषि विकासले दिँदै गर्दा चिया लगाएको थियो, यसमा पनि कन्टिन्यू हुनुपर्छ। किसानले चिया लाउँदै गर्दा, खेती विस्तार गर्दै गर्दा किसान पनि म मालिक, म पनि यो चिया क्षेत्रको एउटा पक्ष हुँ भन्ने सम्झिँदा त किसानले पनि त्यो मैले चिया गरेछु, राम्रो काम गरेछु भन्ने कुरामा महसुस गर्दा त राज्यले पनि केही गर्नु पर्यो। त्यसमा हामीले यसपालि माननीय मन्त्रीज्यूलाई, कृषि मन्त्रीज्यूसँगलाई पनि हामीले ज्यूलाई पनि के भनेको छ भने कमसेकम एउटा राहत प्याकेज यो अवस्थामा किसानलाई पनि ब्याज छुटको केही ऋणहरू पायो भने यतिखेर अलिक किसान हौसेर अरू बारीहरूमा पनि लगाउन सक्ने थियो भनेर भन्दै गर्दा अब तपाईँले भने जस्तो यहाँनिर अहिले चाहिँ खासै राज्यले दिने सुविधा चाहिँ केही छैन। राज्यले दिइरहेको चाहिँ भएको कटौती नै गरिरहेको छ। अहिले चाहिँ चियालाई भनेर डाइरेक्ट त्यस्तो सुविधा केही अनुदान त्यस्तो चाहिँ केही राज्यबाट देखिँदैन।
जस्तो गुणस्तरको हिसाबले चाहिँ नेपाली चियाको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनु?
विगत भनौँ न नेपालको चियाको अहिलेको विश्वको अमेरिकामा भएको, चाइनामा भएको, चाइनामा विभिन्न इभेन्टहरू हुँदै गर्दा 3-4वटा गोल्ड मेडल, सिल्भर मेडल लिएर हाम्रो चियाले नाम त राखिरहेको छ अवस्था। तर हाम्रोमा चाहिँ हामीले चिया बुझाउन हाम्रो पत्रकार जगतहरूलाई पनि चियाको बारेमा म लेखिदिन अनुरोध गर्छु, सुनिदिन अनुरोध गर्छु। उहाँहरूले पनि तपाईँको हाम्रो चियाको प्रचार छैन, प्रचार त्यसमा सरकार पनि छैन। अब हामी प्राइभेट सेक्टरले मात्रै गरेर यो कुरा एउटा पिलरले मात्रै त यो कुरा उठ्न सक्दैन। यो सम्पूर्ण पिलर लागेर नेपाल चियालाई हाम्रो नेपाल चिया राम्रो छ, यो खान पिउन योग्य छ, प्रचार प्रसार गर्नु हाम्रो आवश्यक जस्तो लाग्छ सबै।
जस्तो तपाईँले अघि भन्दै हुनुहुन्छ होइन, इन्डिया हाम्रो अब ठुलो निर्यात देश, तर सरकारले चाहिँ नि तेस्रो मुलुकलाई प्रोत्साहन गर्न भनिरहेछ होइन, यो उपयुक्त होइन र?
हजुर हजुर हजुर।
तेस्रो मुलुकले त झन् उद्योगीहरूलाई पनि फाइदा हुने अवस्था देखिन्छ।
युवराज भाइ, यो कुरा तपाईँ हामीले अहिले नै तुरुन्तै देख्दाखेरि भनेको त्यो भ्यालु चेनमा थर्ड कन्ट्री सबै बिक्यो भने भयो भने हुन्छ भन्ने कुरा हो। तर हाम्रो 40-50 लाख किलो चिया अहिले छुमन्तरकै रूपमा सबै अर्ग्यानिक बनाएर त्यो पहिला त हामीले सबैले के गर्नु, रिसर्च गर्नु जरुरी छ भने सरकार, हामी प्राइभेट यो 50-60 लाख किलो अर्ग्यानिक बन्दा बिक्छ कि बिक्दैन, त्यो थर्ड कन्ट्रीले खान हाम्रो चिया किनिदिन्छ भन्ने पनि ग्यारेन्टी हुनु पर्यो। संसारमा यो मलाई भन्दा पनि तपाईँहरूलाई त युवराज सरहरू जतिको मान्छेलाई थाहा छ, एउटा सस्तो खाने पनि मान्छे होला, एउटा महँगो खाने पनि मान्छे होला, अनि राम्रो खान्छु भन्ने पनि मान्छे होला नि त। दुई तिन क्याटेगोरीको हामीले कुन क्याटेगोरीमा बसेर जाने त अहिले तुरुन्तलाई भन्ने कुरा त हामीले पनि बुझ्नु जरुरी छ। सबै चिया अहिले नै तुरुन्तै थर्ड कन्ट्री बिक्छ जस्तो मलाई लाग्दैन।
चिनको कुरा चाइनामा
हजुर, चाइनामा पनि, चाइनाको कुरामा पनि तपाईँको हामीले हाम्रो चिया बिक्री गर्न सक्छौँ भनेर हामी 1-2 महिना अगाडि हाम्रो संस्थाको 7-8 जना हामी 10-12 दिन चाइनामा गुवाङजाउ गएर हेऱ्यौँ। त्यहाँनिर चाहिँ गभर्मेन्ट लागेर गरेको छ धेरै कुरा चियामा। अब हामीसँग चाहिँ काहीँ गभर्मेन्ट छुटेको हो कि, अब हामीले चाहिँ पाउँदै गरेको त्यो चिया आखिर इन्डिया बेच्नेले इन्डियन मुद्रा, हामी अहिले मुद्राकै कुरा गर्ने हो भने हामी अहिले भन्नुहुन्छ भारु सर्टेज भएर चाहिँ डलर बेचेर भारु किनेर ट्रेड इन्डियासँग भइरहेछ उहाँहरू भन्नुहुन्छ, मन्त्रालयको कर्मचारीहरू सरहरूको कुरा त्यो छ। अब हामी भारू ल्याउने मान्छेलाई चाहिँ त्यहाँबाट वञ्चित गर्न खोजिँदैछ। अब यो कार्यविधि आयो भने यो कार्यविधि उहाँहरूले भन्नु त के भन्नुभएको छ भने हामी सच्याउँछौँ यो कुरा, यो एउटै चिजलाई प्रोत्साहन गर्नुपर्ने कुरामा हामी चुक्दैनौँ भनेर वचन दिनुभएको छ। तर अब के गर्नुहुन्छ, अब कसरी जान्छ, अब त्यो थाहा छैन युवराज सर।
जस्तो नि अब हाम्रो ठुलो के अरे बजार भनेको भारतै हो अहिलेको अवस्थामा भारतै हाम्रो ठुलो बजार हो नेपालीहरूको।
भारत, हजुर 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 भारत, हजुर
तर बेला बेला भारतले पनि नाकामा अवरोध गर्ने, दुःख दिने गरेको हामीले थाहा पाइरहेछौँ, हेरिरहेछौँ।
हजुर
खास त्यसको कारण के हो?
हजुर।
हाम्रो कमजोरी छ कि अथवा हाम्रो सरकारको कुटनीतिक कमजोरी हो कि के लाग्छ हजुरलाई?
ठ्याक्कै युवराजजीले यो कस्तो यो प्रश्न तपाईँले सोधिदिनु भयो, धन्यवाद। के भन्छौँ भने छिमेकी, हामी छिमेकी, हाम्रो त तपाईँको इलाम भनेको के हो भने एउटा लाइनमा दार्जिलिङको के अरे चियाको बुस छ, अर्को लाइनमा चियाको नेपालको बोटहरू छ। अब त्यो बोट हुँदै गर्दा दार्जिलिङ र नेपालमा बनेको अब कम्पेयर गर्ने भने हावापानी एउटै छ, तपाईँ हामीलाई सबै थाहा छ, एउटै लाइनमा छौँ हामी, हावापानी पनि एउटै छ। चियाको बुस अब दार्जिलिङको भन्दा सायद हाम्रो त अहिले यङ बुस छ। हाम्रो अहिले इलाममा भएको बुसहरू 20 देखि 25-30 वर्ष, धेरैमा 40 वर्षभन्दा त हाम्रो त यङ बुस छ। उहाँहरूसँग अलिक पुरानो गाजहरू होला, ब्रिटिसले लगाइदिएकै बुसहरू पनि होला। अब हामीलाई यहाँ के छ भने उहाँहरूको प्रोडक्सन घट्दैछ बढ्दैछ, दार्जिलिङको घट्यो हामीसँग मतलब भएन। तर उहाँहरूले हामीलाई जहिले पनि इन्डियाको यो भनौँ न मिडिया सबै गभर्मेन्टको पक्षहरूले चाहिँ सालमा एक उहाँहरूलाई किन खाना पच्दैन कि के हुन्छ, एकपल्ट केही केही न्युमा फर्स्ट प्लसमा जो चियाको उत्तम टाइम हो, राम्रो चिया बन्छ, त्यति बेला भन्सारमा रोकिदिने, विभिन्न बहानाबाजी गर्ने। अब तपाईँहरूको उहाँहरूको कति चित्त बुझ्दो नबुझ्दो कुरा छ भने हामी व्यवसायीले चिया बोर्डरमा लाँदा सेन्ट्रल फुड ल्याबोरेटरी CFL भन्नुहुन्छ उहाँहरूले, त्यसको टेस्ट गरेर यो खान योग्य छ, यो चिया मेरो बजारमा बिक्छ भनेर हामीलाई रिपोर्ट आइसकेपछि मात्रै त्यो चिया इन्डिया जाने हो। अब उहाँहरू फेरि के लेख्नुहुन्छ भने होइन यो चिया त खराब थियो भन्ने कुरा उहाँहरूले भन्ने हो। यो भएकोले नेपाल सरकारलाई बन्द हुन्छ, हामी प्रधानमन्त्री कार्यालय आउँछौँ व्यवसायीहरू, अनि प्रधानमन्त्री कार्यालय आएर भन्छौँ लु यस्तो भयो हाम्रो चिया रोक्यो, कुरा गरिदिनु पर्यो भनेपछि फेरि चिया खुल्छ। यो केटाकेटी खेलो भएको छ। सरकारले यसको के हुन्छ, अब हाम्रो सरकारहरूले कसरी यसको दीर्घकालीन सोल्युसन गर्नको लागि सोच्नुपर्छ जस्तो लाग्छ युवराज सर।
अन्तिममा अब यो जुन कार्यविधि हजुरले भन्नुभयो सरकारले प्रस्ताव गरेछ, ड्राफ्ट गरेको छ होइन, त्यो इनकेस पास गर्यो भने
हजुर हजुर हजुर।
उद्योगीहरूलाई पर्ने असर चाहिँ कस्तो असर हुन्छ?
यो मैले युवराज सर तपाईँलाई अगाडि पनि भने 95% को व्यापार इन्डिया हो। यो तपाईँहरूले आज भन्सारको रेकर्ड हेर्दा पनि हुन्छ। सरकारमा त हामीले भनेको सरकारसँग त यसको सबै भन्सार उहाँ सरकारले सबै बुझ्न सक्नुहुन्छ। यो यसमा 15-20 हजार मान्छे हामीसँग जोडिएको छ मजदुरहरू। अब इन्डियाले पनि त्यही आफ्नो आफ्नो तालमा जहिले मादल बजाइरहने त्यही व्यवसायीकै टाउकोमा। अब सरकारले पनि व्यवसाय हुनु भने व्यवसायीहरू त धेरै धराशयी हुने अवस्था धराशायी भएर जाने, यो चिया क्षेत्रलाई नै यसले ठुलो असर गर्ने हामीले भनिदिएको छौँ माननीय मन्त्रीज्यूहरूलाई पनि।
कति जस्तो कारखानाहरू त्यस्तो
हामी तपाईँको हाम्रो संस्थागत कुरा गर्ने भन्दा पनि यो 100-150 उद्योगहरू चाहिँ अप्ठ्यारो अवस्थामा हुनसक्छ।
भनेको यो सूर्योदय बाहेक अरू सबै
अरूलाई पनि इन्डिया बेच्ने छन्। हामीसँग त 60-62वटा उद्योगहरू छ। अब त्यसमा पनि सबै हामी त टोटल इन्डियै, हाम्रो इन्डिया नै हो बजार त, अहिले हालको बजार।
तेस्रो मुलुकको लागि चाहिँ सरकारले कस्तो माध्यमबाट तेस्रो मुलुकसँग अब बजार विस्तार गर्न सक्ला, कुन कार्यविधि, कस्तो खालको कार्यविधि ल्याउँदा चाहिँ तेस्रो मुलुक पनि अलिक प्रोत्साहन गर्न सकिएला
तपाईँ अहिले त पहिला हामी कार्यविधिलाई हामीले पटक पटक भनेको सरकारलाई के भनेको भने हामीले सक्छौँ भने सूर्योदय सिक्किम जस्तो एउटा सूर्योदय नगरपालिकालाई चाहिँ अर्ग्यानिक घोषणा गरेर त्यहाँनिर चाहिँ अहिले पनि हामी त्यसलाई अर्ग्यानिक सर्टिफिकेसनमा सबै किसान उद्योगहरूलाई सपोर्ट गरेर एउटा त्यो फेजसँग हामीले पनि त्यो काम गर्नु त अब काम गर्नु त जरुरी छ। अब काम गर्नु जरुरी छ। सर्टिफिकेसन, अर्ग्यानिक सर्टिफिकेसनमा प्रमाणीकरणमा जानु पर्यो। हामी अर्ग्यानिकको लागि किसानलाई सर्टिफाई गरेर लानु पर्यो, त्यसलाई मोनिटरिङ गर्नु पर्यो, के गर्ने त्यसको माध्यममा सरकारले पनि सहयोग गर्ने वातावरण बनाइदियो भने एउटा किसानले तपाईँको 5-7 लाख रुपियाँ अर्ग्यानिक सर्टिफिकेसन गरेर 10-15 लाख त खर्च गर्नु सक्दैन।
अर्ग्यानिकको लागि?
सर्टिफिकेट त यो अर्ग्यानिक सर्टिफिकेटहरूको नाममा त ठुलो हाम्रो यहाँ विदेशी उहरूले त हामीले ठुलो त्यसमा त मूल्य चुकाउनुपर्छ। त्यो मूल्य त सामान्य किसान उद्यमीले तिर्नु सक्दैन। यस्तो कुरामा राज्यले के गर्न सक्छ त्यो कुरा गरिदिएर अगाडि लानुपर्ने।
एकपल्ट कुरा आएको थियो, जस्तो नेपालमै स्वदेशमै अक्सन बजार गर्ने त्यो खालको नमुना काम त सुरु भएको थियो, त्यो चाहिँ तपाईँहरूले पहल गर्नुभएको छैन?
यो हामीले उहाँहरूलाई कुरा यो अक्सन हुनुपर्छ भन्ने हाम्रो माग हो। जब यसमा के के अप्ठ्यारो छ बा त्यो कुरामा भोलि बस्ला, तर अक्सन हुनुपर्छ। आज पनि यो चिया चाहिँ यहीँ हाम्रै ठाउँबाट पूर्वबाटै बिक्री हुने हो भने केही हदसम्म राम्रो पनि होला यहीँबाट बिक्री भयो भने। यहाँनिर चाहिँ तर त्यो चाहिँ भइरहेको अवस्था छैन। हामीले अक्सन भनेर भन्दै गरेको अक्सन हुनुपर्छ, यहीँबाट हाम्रो चिया बिक्नुपर्छ भन्ने कुरामा हामी व्यवसायी चाहिँ एकदम कटिबद्ध त्यो कुरामा राम्रो लागेको छ। राजी, धन्यवाद।